मामु, आज त फागुन 21 है, भोट दिने दिन।
हो नि नानी, भन्दा भन्दै फागुन 21 कहिले आउँछ आउँछ भन्दा भन्दै फागुन 21 पनि आयो कि।
मम्मी, अनि तपाईँ भोट हाल्ने दिन बिहान बिहान के गरिराख्नु भएको छ के? तपाईँ चल्ले ढिलो गर्नु।
राम राम, ढिलो त होइन नानी, यो फागुन 21 कहिले आउँछ भनेर यति धेरै एक्साइटेड भएको थियो नि, 6 महिनादेखि कुरेको हो कि सबै नेपाली आमाहरूले, जेन्जी शहीदहरूले को मम्मीहरूले। म बोल्दा बोल्दै अलिकति इमोसनल पनि भएँ होइन, फेरि इन्टरप्ट गरेर म भोइस ओभर गर्दैछु है। हामीले चाहिँ 6 महिनादेखि कुरेको थियो नि। मलाई चाहिँ जबसम्म हामीलाई चाहिँ आफ्नो घरमा पर्दैन नि हामी नेपालीहरूलाई होइन, तबसम्म त्यो आफ्नो व्यथा हो, आफ्नो पीडा हो भन्ने चाहिँ हुँदैन रहेछ कि। सुशीला कार्की आमाले पनि भनिसक्नु भएको छ कि हामी नेपालीहरूलाई चाहिँ बदलावको भावना छैन भनेर के। अब जेन्जी आन्दोलनको बेलामा हामीले सबैले त्यो पीडाहरू भोगेको छौँ। कति दिनसम्म हामी निदाउन सकेनौँ, छटपट्यौँ होइन। हामीहरू को को प्रति हामीलाई घृणा थियो, हामी बदलाव चाहन्थ्यौँ, त्यो सबै हामीलाई थाहा छ। तर त्यो सबै बिर्सेर पनि अहिले हामीहरू त्यस्तै परिवर्तन नचाहने जस्तो भएर हिँडिरहेको छौँ कि अब देशमा हामी परिवर्तन चाहन्छौँ, बदलाव चाहन्छौँ होइन। त्यसैले आज चाहिँ म राष्ट्रिय खाना गुन्द्रुक सँगसँगै हतार हतार भोट दिनको लागि तयार हुँदैछु। छिटो मिठो घरमा जे पाक्छ त्यो खाएर पहिले नै भोट हाल्न म एकदमै आतुर छु कि परिवर्तनको लागि भनेर। हजुरहरू चाहिँ आतुर हुनुहुन्छ कि हुनुहुन्न? छिटो छिटो।